खनेर त्यसलाई फोहोरलाई व्यवस्थित गर्ने, सफा गर्ने गरेर एउटा हामीले सफा अभियानलाई चाहिँ के अरे यसलाई अभियानको रूपमा अगाडि बढाउँ। एउटा लिखु गाउँपालिकालाई सुन्दर सफा हराभरा बनाउनको लागि सबैले सहयोग गरौँ। त्यो न्यू परिवर्तन युवा क्लब लिखु 5 नुवाकोटको आह्वान हो। आधारभूत स्वास्थ्य तथा सरसफाइ शाखा लिखु गाउँपालिकाको उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। तथा दिदीबहिनीहरू, यो बृहत पालिका स्तरीय सरसफाइ अभियानमा सबैको सहयोग र संलग्नता अपरिहार्य छ। फोहोर कसैको लागि चाहिने कुरा होइन, तर यसको व्यवस्थापनको लागि हामीले ध्यान नदिँदा विभिन्न किसिमका सर्वरोगहरू लाग्ने, वातावरण प्रदूषण हुने, पुरै समुदाय नै विकराल रूप लिने भएको हुनाले यसको बेलैमा ध्यान दिनुपर्ने, यसको बेलैमा व्यवस्थापन गर्नुपर्ने तपाईँ हामी सबैको उत्तरदायित्व हो। लिखु गाउँपालिका वडा नम्बर 5 आधारभूत स्वास्थ्य तथा सरसफाइ शाखा यो परिवर्तन युवा क्लब लिखु 5 नुवाकोट
मिडिया प्रस्तुत गर्दछ। हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
सामुदायिक मेलमिलाप सेवा लिखु 5 र 6, त्यसै गरी न्यू परिवर्तन युवा क्लब लिखु 5 र डिकोन नेपाल नमुना समुदायको संयुक्त आयोजनामा सञ्चालन भइरहेको बृहत सरसफाइ अभियानमा सहभागी हौँ। यो सरसफाइ हामीले सुरुवात एउटा अभियानको रूपमा मात्र गरेका छौँ। यसलाई सरसफाइ भन्ने कुराहरू प्रत्येक व्यक्तिको लागि, प्रत्येक घरको लागि, प्रत्येक समुदायको लागि अपरिहार्य छ। त्यसो भएको हुनाले अब यहाँले आजैदेखि आफ्नो घरबाट उत्पादन हुने फोहोर मैलाहरूको विषयगत रूपमा विसर्जन गर्नको लागि।
मिडिया प्रस्तुत गर्दछ। हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।